सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। स्वास्थ्य बिमाको कभरेज बढाउन मुख्यमन्त्रीको आग्रह सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशमा स्वास्थ्य बीमा कभरेज बढाउन र बिमितको सेवा सुविधामा प्रभावकारिता ल्याउन स्वास्थ्य अधिकारीलाई निर्देशन दिनुभएको छ। मंगलबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जनकपुर धाममा आयोजित बैठकमा प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीलाई मुख्यमन्त्री सिंहले अन्य प्रदेशको तुलनामा मध्य प्रदेशमा स्वास्थ्य बीमा गराउनेको संख्या कम रहेको भन्दै त्यसमा वृद्धि गर्न बीमित हुने प्रक्रिया सरलीकरण र जनचेतना प्रसार प्रसार, स्वास्थ्य तथा अन्य जनशक्ति परिचालन, व्यावसायिक बीमा एजेन्टको व्यवस्थापन आदि कार्य तत्परतापूर्वक बढाउन निर्देशन दिनुभयो। मुख्यमन्त्री सिंहले बीमा बापतको रकम अस्पतालले नपाउने, बीमितको शल्यक्रिया लगायतमा उपचार कार्यक्रम अस्पतालले ढिलाइ गरिदिने, इच्छाएको बेला बीमा दर्ता नहुने र निश्चित समयावधिभित्र बीमा क्रियाकलाप नहुने लगायतका समस्याका बारेमा सम्बद्ध पक्षसँग छलफल गरी समाधान गर्न समेत अधिकारीहरूलाई निर्देशन दिनुभयो। उहाँले प्रदेशका सबैभन्दा बढी अस्पतालमा बीमा मार्फत प्राप्त हुने स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने भन्दै त्यस अस्पतालमा स्वास्थ्य बीमा डेस्क राख्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य बीमा प्रक्रियामा महिला स्वास्थ्य सेविकालाई एजेन्टको रूपमा जिम्मेवारी दिन सकिने पनि बताउनुभयो। मुख्यमन्त्री सिंहले प्रदेशका कर्मचारी तथा तिनका परिवारलाई स्वास्थ्य बीमाको परिधिमा अनिवार्य ल्याउनुपर्ने प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो कर्मचारीका लागि स्वास्थ्य बीमा कार्यक्रम अनिवार्य आबद्धताको निर्णय गरेको थियो। मुख्यमन्त्रीसँगको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह, मन्त्रालयका निमित्त प्रदेश सचिव राजेश कुमार मिश्र, अस्पताल विकास तथा चिकित्सा महाशाखाका प्रमुख डाक्टर वर्षा प्रकाश, अस्पताल नर्सिङ प्रशासक सुनीता गुप्ता, जनस्वास्थ्य अधिकृत विजय कुमार यादव लगायत सहभागी थिए। महोत्तरीको बर्दिवास नगरपालिका 5 स्थित टुटेश्वर जंगलमा गत असोज 23 गते मृत अवस्थामा फेला परेकी 23 वर्षीय अनु राईको हत्या उनको प्रेमीले गरेको खुलेको छ। हत्या आरोपमा प्रहरीले सर्लाहीका चक्रघट्टा गाउँपालिका 9 का मनदीप कुमार यादवलाई 2 महिनापछि पक्राउ गरी सार्वजनिक गरेको छ। महोत्तरी प्रहरीका प्रवक्ता डीएसपी सन्तुलाल जयसवालका अनुसार मनदीपलाई सोमबार पर्साको वीरगञ्ज महानगरपालिका 4 आदर्श नगरबाट पक्राउ गरिएको हो। महोत्तरी गाउँपालिका 4 की अनुको शव असोज 23 गते टुटेश्वर जंगलमा फेला परेको थियो। यद्यपि प्रारम्भिक अवस्थामा पहिचान हुन सकेको थिएन। शवको शनाखत असोज 28 गते मृतकका बुवाले गरेका थिए। प्रहरी अनुसन्धानबाट अनु र मनदीप बीच प्रेम सम्बन्ध रहेको र दुवैजना विवाह गर्ने तयारीमा रहेको खुल्न आएको छ। असोज 22 गते उनीहरू टुटेश्वर मन्दिरमा पुगेका थिए, तर फर्किने क्रममा विवाहको विषयलाई लिएर विवाद हुँदा मनदीपले डोरीले अनुको घाँटी कसेर हत्या गरेको स्वीकार गरेका छन्। मनदीप विरुद्ध कर्तव्य ज्यान मुद्दामा महोत्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। धनुषामा महिलाको विभत्स हत्या प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले एक व्यक्तिलाई सार्वजनिक गरेको छ। विदेह नगरपालिका 5 मुडीबाकी 40 वर्षीय रामपरी देवी ठाकुरको हत्याको आरोपमा स्थानीय 50 वर्षीय सगमलाल पासवानलाई पक्राउ गरी धनुषा प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। गत मङ्सिर 18 गते दिउँसो 4:30 बजे घाँस काट्ने घरबाट निस्किएकी रामपरी देवीको भोलिपल्ट विभत्स अवस्थामा शव फेला परेको थियो। शहीदनगर नगरपालिका 7 स्थित शिवनारायण मण्डलको धानखेतमा उनको शरीर फेला परेको थियो भने टाउको घटनास्थलबाट करिब 205 फिट टाढा कमला नहरको झाडीमा भेटिएको थियो। प्रहरीले घटनास्थलबाट रगत लागेको चिरपट, चप्पल र अन्य सामग्री बरामद गरेको थियो। अनुसन्धानको क्रममा सगमलालको घरमा गरिएको खानतलासीमा सुटकेसभित्र रगत लागेको निलो प्यान्ट, हरियो भेस्ट, पहेँलो ज्याकेट सहित अन्य सामग्री भेटिएको धनुषाका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिनुभयो। प्रहरीका अनुसार मृतक महिलासँग घटनाको अघि सगमलालको फोन सम्पर्क रहेको पुष्टि भएको छ। यद्यपि हत्याको कारणबारे प्रहरीले खुलासा नगरेको भए पनि एक प्रहरी अधिकारीका अनुसार घटना यौनसँग सम्बन्धित विवादका कारण छ। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी राखेको बताएको छ।
जनता समाजवादी पार्टी जसपा नेपालले प्रदेश तहदेखि जिल्ला र स्थानीय तहसम्मको अधिवेशनका लागि कार्यतालिका तय गरेको छ। हालै बसेको बैठकको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले प्रदेश र स्थानीय तहको अधिवेशनको कार्यतालिका तय गरेको पार्टीका केन्द्रीय प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले बताउनुभयो। सबै स्थानीय तह, वाडा, पालिका र जिल्ला समितिहरूको अधिवेशन बैठकले 2081 चैत मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने उहाँले बताउनुभयो। साथै प्रदेश समिति र राष्ट्रिय समितिहरूको आगामी 2082 वैशाख 25 गतेभित्र अधिवेशन सम्पन्न गरिसक्नुपर्ने निर्णय छ। पार्टी मातहतका समितिको अधिवेशन पार्टी विधानले व्यवस्था बमोजिम गरेको हुनुपर्ने भनिएको छ। पार्टी सम्बद्ध भातृ सङ्गठनहरूलाई अधिवेशन सम्पन्न गर्नका लागि 2082 वैशाख मसान्तसम्मको समय सीमा तोकिएको उहाँले बताउनुभयो। अधिवेशन सम्पन्न गर्न नसक्ने भातृ सङ्गठनका केन्द्रीय समितिलाई भङ्ग गरी नयाँ प्रक्रियाबाट कार्यको थालनी गरिने जनाएको छ। राष्ट्रिय महाधिवेशन सम्पन्न गरी जसपा नेपालले मातहत समिति र भातृ सङ्गठनको अधिवेशन गर्ने कार्यलाई अगाडि बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्थामा कार्यरत नर्स र स्वास्थ्यकर्मी लगायतको पारिश्रमिक ब्याङ्किङ प्रणाली मार्फत उपलब्ध गराउने परिपत्र गरेको छ। मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर राजकुमार पाण्डेले परिपत्र जारी गर्दै सरकारी अस्पताल, मेडिकल कलेज र सबै सामुदायिक निजी अस्पताललाई पत्राचार गरी नर्सिङ न्यूनतम सेवा सुविधा उपलब्ध गराउन पनि निर्देशन दिनुभएको छ। विशेष गरेर नर्सिङको सेवा सुविधाबारे मन्त्रालयमा गुनासो आएपछि परिपत्र जारी गरिएको महाशाखाका प्रमुख डाक्टर पाण्डेले बताउनुभयो। यसैगरी मन्त्रालयले तोकिएको समयभन्दा बढी कार्यालयका लागि अतिरिक्त भत्ताको व्यवस्था गर्न पनि निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। स्वास्थ्य तथा शैक्षिक संस्थाले करार नियुक्ति गरिराख्नुपर्ने, ज्यालादारी कार्य गराउन नपाइने र सकल शैक्षिक लब्धाङ्क पत्र कार्यालयमा राख्न नपाइने जस्ता कार्य गर्न पनि अस्पतालहरूलाई निर्देशन दिएको छ। त्यस्तै काम गरिसकेपछि अनुभवको पत्र प्रदान गर्नुपर्ने परिपत्रमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अरब इमिरेट युएका राजदूत अब्दुल्ला अल शम्सीले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको भेटमा राजदूत शम्सीले आगामी फरवरी दोस्रो साता दुबईमा हुने वर्ल्ड गभर्मेन्ट समिटमा भाग लिन युए उपराष्ट्रपति एवं प्रधानमन्त्री मोहम्मद बिन रसिद अल मक्टुमले पठाउनु भएको निमन्त्रणा हस्तान्तरण गर्नुभयो। सो अवसरमा दुई देशबीचको आपसी मित्रवत सम्बन्धलाई अझ प्रगाढ र मजबुत बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका अवसरमा दुई देशबीच यसअघि भएको सम्झौताहरूको प्रभावकारी कार्यान्वयन र आगामी दिनमा व्यापार, लगानी, कृषि, जलविद्युत, पर्यटन, हाइड्रो इनर्जी आदि क्षेत्रमा हुन सक्ने सम्झौता र सहकारीको विषयमा पनि छलफल भएको थियो। गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने बताउनु भएको छ। बुधबार बिहान रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री लेखकले आपराधिक अनुसन्धान नीतिसम्मत कानुन सम्मत रूपले गर्ने बताउनुभयो।
एउटा अब सामान्य
उहाँले अनुसन्धानमा राजनीति हस्तक्षेप हुन नहुने बताउनुभयो। उहाँले शान्ति सुरक्षासँग जोडिने प्रहरी सङ्गठनलाई दुरुपयोग गर्न नहुने बताउनुभयो।
अपरेसन फ्रेमवर्कमा हामीले दस्तखत
प्रहरी सङ्गठनलाई कसैको पनि हित वा अहितमा अनावश्यक रूपले प्रयोग गर्न नहुने गृहमन्त्री लेखकले बताउनुभयो। अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि सहकारीको रकम अवचलनमा अनुसन्धान भइरहेको बताउनुभयो। पछिल्लो समय सहकारी ठगी गर्ने, अवचलन, हिनामिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भई कारागार पठाइएको बताउनुभयो। गृहमन्त्री लेखकले अभियुक्त लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा कुनै पनि मानवाधिकारको उल्लङ्घन नभएको बताउनुभयो। उहाँले लामिछानेमाथि कुनै ज्यादतीपूर्ण काम नगरेको र शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर राति लगिएको बताउनुभयो। उहाँले काठमाडौँबाट राति नजाउँ भन्दा गाडीमै जाने र राति नै जाने भन्ने, तर चितवनबाट पोखरा शान्ति सुरक्षालाई दृष्टिगत गरेर लैजाँदा मानवाधिकार उल्लङ्घन भयो भन्ने कुरा बाहिर मान्छेहरूले भनिरहेको बताउनुभयो।
वैधानिक संस्थामा यसबारेमा चर्चा भएर निष्कर्षमा पुगिसकेका छ। यसमा धेरै ज्यादा कन्फ्युज हुने केही कुरै छैन। हेर्नुहोस्, लोन कसैले जबरजस्ती दिने होइन, हामीले लिने कि नलिने हामीले निर्णय गर्ने हो। हामीले कुनै पनि ऋण लिने निर्णय गरेका छैन। जबसम्म हामी ऋण लिने निर्णय गर्दैनौँ तबसम्म कसैले ल्याएर जबरजस्ती मेरो खातामा पैसा हालिदियो भने जस्तो त होइन नि। मलाई थाहै छैन मेरो खातामा पैसा आयो, कहाँबाट आयो, कसरी आयो भने जस्तो हुँदैन। चीनले नेपालको खातामा ऋण भनेर जबरजस्ती पैसा हाल्दैन। लिने नलिने हाम्रो सार्वभौम अधिकार हो, हामीले लिने निर्णय गरेका छैनौँ। मैले यति अनुरोध गरेँ, पहिलो कुरा। अर्को विषय, अब यो अनुसन्धानको कुरा। यो अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। आपराधिक अनुसन्धान विधिसम्मत रूपले, कानुनसम्मत रूपले गर्नुपर्ने निकायले गर्ने हो। त्यसका लागि प्रहरी छ अनुसन्धान गर्नका लागि। त्यो अनुसन्धानलाई निर्देशन, आवश्यक निर्देशन दिनका लागि, सहजीकरण गर्नका लागि, सहयोग गर्नका लागि महान्यायाधिवक्ता सहितको सरकारी वकिलको यत्रो ठुलो सङ्गठन छ र त्यसपछि अभियोजन गरिसकेपछि न्यायिक प्रक्रियामा जान्छ र अदालतले त्यसमा छिनोफानो गर्छ। त्यसकारण कुनै पनि खालको अनुसन्धानलाई फलानु गृहमन्त्री
गृहमन्त्री लेखकले लाखौं मानिसको करोडौं रकम खानेमाथि मानवाधिकार उल्लङ्घन हुने तर लाखौं मानिसको रकम गुमेप्रति मानवाधिकार उल्लङ्घन नहुने हो भन्दै प्रश्न गर्नुभयो।
हुँदैन। अब योभन्दा पहिला के भयो?
अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय, अदालत घेराउ गर्ने गरेको भन्दै भिडले न्याय दिन नसक्ने जिकिर गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै शिक्षा मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन नगर्ने कुरा सरकारले नभनेको बताउनुभयो। शिक्षा मन्त्री भट्टराईले समितिले 2.5 महिना म्याद थप गरेपछि करिब 5 महिनाको समयमा गत मङ्सिर 14 गते प्रतिवेदन मन्त्रालयलाई बुझाएको बताउनुभयो। उहाँले समिति नै अझ धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यदेश उपत्यकाभित्र मात्र रहेकोले धेरै कुराहरू छानबिन गर्नुपर्छ भन्ने सूचनाहरू प्राप्त भएको साथै बताए जानकारी दिनुभयो। समितिले प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यसबारेमा काम गर्न सकिने कुरा गर्नुभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले प्रतिवेदन भएन र नयाँ अध्ययन गर्नुपर्छ भन्ने कुरा गर्नु नभएको बताउनुभयो। समितिका सुझावहरू कार्यान्वयन गरेर जाने कुरामा सबै एक ठाउँमा रहेको बताउनुभयो।
समय सकिएका कारण मन्त्रालयमा उहाँहरूले आफ्नो समय अवधि हामीले दुई पटक थप गऱ्यौँ, एकपटक 2 महिना र पछाडि फेरि 15 दिन रिपोर्टको लागि पुगेन भन्नुभएर थप गऱ्यौँ। करिब करिब 5 महिनामा रिपोर्ट प्राप्त भयो र त्यो रिपोर्ट आइसके पछाडि समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो, उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्ने मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो। यसलाई यही अनुसार मान्यज्यूहरूले बुझ्नुहुनेछ भन्ने मैले राख्न चाहेँ। अब अर्को चाहिँ मान्यज्यूहरूले तराई मधेसको समस्या हामीले देखि पनि रहेछौँ, सुनि पनि रहेछौँ, भोगी पनि रहेछौँ र म आफै पनि तराई पुगेँ र पुग्दा त्यहाँको मैले दुईटा अवस्था देखेँ। एउटा त्यहाँ उत्साह पनि छ, केही गरौँ भन्ने एउटा भाव पनि छ, त्यो सँगसँगै समस्याहरू पनि छन्। त्यो उत्साहलाई हामीले कसरी समेट्ने, जस्तो म बलरा गएँ, त्यहाँ चाहिँ 100वटा भन्दा बढी स्टलहरू थिए, विज्ञानको प्रदर्शनीको स्टलहरू थिए, विद्यार्थीहरू असाध्यै उत्साहित हुनुहुन्थ्यो, हामीले अवसर पाउँदा केही गर्न सक्छौँ भन्ने एउटा भाव थियो। तर त्यसलाई हामीले कसरी समेट्ने भन्ने कुरा चाहिँ आज चुनौतीपूर्ण छ। यहाँले त्यही चुनौतीका कुराहरू यहाँ राख्नुभएको छ र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हामीले तराईको समस्यालाई मध्यनजर गरी 16वटा जिल्लाका जुन हाम्रो शिक्षा विकास समन्वय इकाइ प्रमुखहरू हो उहाँहरूसँग भर्चुअलमा मिटिङ पनि गऱ्यौँ र त्यो मिटिङले हामीले तराईलाई फोकस गरेर केही काम गर्नुपर्छ भनेर उहाँहरूलाई अनुगमनका लागि निर्देश समेत गरिसकेका छौँ। तराईमा भएको समस्यालाई लिस्टिङ गरेर मन्त्रालय र स्थानीय तहसँग कसरी समन्वय गरेर जाने भन्ने कुरामा हामीले काम पनि सुरु गरिसकेका छौँ। र अर्को कुरा मलाई के लाग्छ भन्दा हामीले दरबन्दीको पुनरावलोकन गर्नुपर्छ भनेर अहिले दरबन्दी पुनरावलोकन गर्नका लागि मन्त्रालयले कार्यदल बनाएर काम सुरु गरिसकेको छ। मैले अगाडि पनि बैठकमा अवगत गराएको थिएँ र पुनः म स्मरण गराउन चाहन्छु, मन्त्रालयको तर्फबाट हामीले इसिडीको कसरी व्यवस्थापन गर्ने, अहिले आएको संशोधनको कुरालाई समेटेर नै र पहिलो हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयन दुईटै पक्षमा हामीले काम गर्नका लागि इसिडीको व्यवस्थापनका लागि पनि कार्यदल बनाएका छौँ। त्यो कार्यदलको प्रतिवेदन र दरबन्दी पुनरावलोकन गरेर दरबन्दी मिलान गर्नका लागि पनि कार्यदल बनाएका छौँ। ती कार्यदलको प्रतिवेदनपछि मन्त्रालयले कामहरू सुरु गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ मलाई के लाग्छ भन्दा शिक्षकहरूको तलबको बारेमा म आइसके पछाडि मैले थाहा पाएँ। त्यसपछि के गर्ने भन्दा मानव स्रोत तथा विकास केन्द्र जसलाई हामी CHRD भन्छौँ त्यहाँबाट हामीले परिपत्र गऱ्यौँ, सबै शिक्षकहरूलाई मासिक तलब दियौँ भनेर भन्यौँ। त्यसपछि थाहा भयो 39वटा पालिकाले दिएको छैन भनेर थाहा पायौँ। फेरि हामीले 39वटा पालिकाका पालिका प्रमुखहरूलाई नै अनुरोध गऱ्यौँ, तपाईँहरूकोमा किन भएन भन्दा हाम्रोमा सभा नभएको कारण भएन भन्ने एउटा आयो र अर्को भनेको हामीले दिइसकेको पनि दिएको छैन भन्ने रिपोर्टहरू प्रस्तुत भए, त्यसलाई चाहिँ परिमार्जन गरौँ र अब हामी मासिक दिन्छौँ भनेर उहाँहरूले हामीसँग प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यति हुँदाहुँदै पनि हामी कहाँ फेरि आयो पाइएको छैन भन्ने आइसके पछाडि फेरि मन्त्रालयबाट फेरि हामीले परिपत्र गऱ्यौँ, सबै पालिकाले मासिक रूपमा तलब खुवाउनुपर्छ किनकि सङ्घबाट मासिक रूपमा नै तलब चाहिँ निकासा भएको छ भन्ने कुराका आधारमा मलाई के लाग्छ भन्दा यो 3-4 महिनाको बिचमा भएको कुरा होइन, यो लामो समय अभ्यास यसरी भएर बसेको रहेछ र अहिले मन्त्रालयमा ध्यानाकर्षण भयो। मन्त्रालयलाई ध्यानाकर्षण गरेपछि हामीले यो कामलाई अगाडि बढाइसकेका छौँ। अझै पनि मान्यज्यूहरूले त्यस्तो सूचना पाउनुभयो भने मन्त्रालयलाई जानकारी गर्नुहोला।
पूर्व सचिव शारदा प्रसाद तितालेको संयोजकमा गठित त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले त्रिवीको जग्गादेखि अन्य पूर्वाधारका सम्पत्तिको खोजबिन गरेको थियो। मन्त्री परिषदले गत जेठ 17 गते समिति बनाउने निर्णय गरेको थियो। मन्त्री भट्टराईले शिक्षक दरबन्दीको पुनरावलोकनका लागि कार्यदल बनाएर काम गरिरहेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले एकै पटक 4वटा उपसमिति गठन गरेको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा समितिले स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति, स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति, शिक्षा विज्ञान तथा प्रविधि अध्ययन उपसमिति र सञ्चार तथा सूचना प्रविधि अध्ययन उपसमिति गठन गरेको हो। समिति सभापति अम्बर बहादुर थापाका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन समितिमा डाक्टर तोसीमा कार्की, दीपा शर्मा, छविलाल विश्वकर्मा, डाक्टर चन्द्रकान्त भण्डारी, महेन्द्र कुमार राय, रेखा शर्मा, रामप्रकाश चौधरी हुनुहुन्छ। त्यस्तै युवा तथा खेलकुद अध्ययन उपसमितिमा डाक्टर चन्द्रकान्त भण्डारी, प्रभु हजरा, दीपा शर्मा, डिगबहादुर लिम्बू, महेन्द्र राय यादव, डाक्टर तोसीमा कार्की, विनिता कुमारी सिंह हुनुहुन्छ। शिक्षा विज्ञान तथा प्रविधि अध्ययन समितिमा उपसमितिमा देवेन्द्र पौडेल, डाक्टर कालुराम राय, सरिता भूषाल, सङ्गीता मण्डल, धानुक लीलादेवी बोखिम लिम्बू, सुमाना श्रेष्ठ, रामप्रकाश चौधरी हुनुहुन्छ भने सञ्चार तथा सूचना प्रविधि अध्ययन उपसमितिमा ईश्वरलाल विश्वकर्मा, ईश्वरी धरती, धनराज गुरुङ, लीलादेवी बोखिम लिम्बू, रेखा शर्मा, सुमना श्रेष्ठ, बिना जयसवाल हुनुहुन्छ। समिति सभापति थापाले उपसमितिले आफ्नो क्षेत्राधिकारभित्र पर्ने निकायहरूको नीति तथा कार्यक्रम, स्रोत परिचालन तथा व्यवस्थापन, सार्वजनिक सम्पत्तिको संरक्षण, सरकारी आश्वासन, प्रत्यायोजित विधायन तथा ती निकायहरूका अन्य काम कारवाही एवं क्रियाकलापहरूको अध्ययन गर्ने बताउनुभयो।
छ त्यसमा छलफलको लागि मैले अनुरोध गर्छु है। स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति, माननीय तोसीमा कार्की, माननीय दिपा शर्मा, माननीय छविलाल विश्वकर्मा, माननीय चन्द्रकान्त भण्डारी, माननीय महेन्द्र कुमार राय, माननीय रेखा शर्मा, माननीय रामप्रकाश चौधरी, यो 7 सदस्यीय स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति, युवा तथा खेलकुद अध्ययन उपसमिति, मान्य चन्द्रकान्त भण्डारी, मान्य प्रभु हजारा, मान्य दिपा शर्मा, मान्य डिगबहादुर लिम्बू, माननीय महेन्द्र राय यादव, मान्य तोसीमा कार्की, मान्य विनिता कुमारी सिंह। शिक्षा विज्ञान तथा प्रविधि अध्ययन उपसमिति, मान्य सदस्य देवेन्द्र पौडेल, मान्य सदस्य डाक्टर कालुराम राई, मान्य सदस्य धनराज गुरुङ, मान्य तथा कार्यक्रम स्रोत परिचालन तथा व्यवस्थापन सार्वजनिक सम्पत्ति सिलसिलामा कुनै व्यवधान तथा समस्या सिर्जना भएमा समिति समक्ष पेश गरी समितिको निर्देशनअनुसार गर्ने। स्थलगत अवलोकन गर्दा तथा सङ्घीय संसद भवन र सङ्घीय संसद सचिवालय परिसर बाहिर अन्तर्क्रिया कार्यक्रम गर्दा सभापतिको अनुमति लिन पर्ने। अध्ययनको सिलसिलामा सम्बन्धित निकायबाट विवरण माग गर्ने, ती निकायका पदाधिकारीहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका समितिलाई भएका अधिकारको प्रयोग गर्न सक्ने। उपसमितिहरूको कार्य अवधि 1 वर्षको हुनेछ। उपसमितिहरूले प्रत्येक 3 महिनामा समिति समक्ष कार्य प्रगति प्रतिवेदन पेश गर्ने। उपसमितिले संयोजक आफूहरू मध्येबाट चयन गर्ने।
अध्ययन सिलसिलामा उपसमितिले स्थलगत अवलोकन, अन्तर्क्रिया लगायतका संसदीय निगरानी सम्बन्धी सबै क्रियाकलाप गर्न सक्नेछ। उपसमितिहरूको कार्यावधि 1 वर्ष हुनेछ भने प्रत्येक 3 महिनामा समिति समक्ष कार्यप्रगति पेश गर्नुपर्नेछ। उपसमितिले संयोजक सदस्यहरूमध्येबाट चयन गर्नेछ।